Hi friends, good morning. Myself Dipendra Khatri, Crown Director. Welcome to my channel वेस्टीज विजयपथ। आज वेस्टिज विजयपथमा हामीहरू चर्चा गर्दैछौँ सुरुवाती 7 गल्ती। एक डिस्ट्रिब्युटर्स डाइरेक्ट सेलिङको प्लेटफर्ममा आएर अथवा वेस्टिजको प्लेटफर्ममा, हेल्दी लिभिङको प्लेटफर्ममा आएर आउने बित्तिकै, किनकि यो थाहा नै हुँदैन, किनकि गल्ती हुन्छ त मान्छेबाट नै हुन्छ, किनकि भनिन्छ मान्छे गल्तीको नै पुत्ला हो रे, गल्तीको मूर्ति हो रे, हैन? हो, सो गल्ती त मान्छेबाटै हुन्छ, तर गल्तीको एहसास गरेपछि दोबारा गल्ती गर्नु चाहिँ पाप हो। गल्ती गर्नु पाप होइन। गल्ती यदि कोही व्यक्तिले गल्ती गरेका छैन, यसको मतलब यो हुन्छ कि उसले जिन्दगीमा केही गरेकै छैन। यदि कसैले कोही व्यक्तिले भन्छ कि उसले गल्ती नै गरेका छैन, ऊ असफल छैन, उसले असफलतालाई झेलेका छैन, यसको मतलब यो हुन्छ कि उसले केही पनि लाइफमा गरेकै छैन। त गल्ती गर्नु राम्रै हो, तर गल्तीलाई बार बार गर्नु चाहिँ राम्रो होइन। सो त्यस्तै डाइरेक्ट सेलिङमा आएर पनि जुन सुरुवातका डिस्ट्रिब्युटर्सहरू हुनुहुन्छ, जुन सुरुवाती लिडर्सहरू हुनुहुन्छ, उहाँहरूले जुन 7वटा गल्ती गर्नुहुन्छ, त्यो गल्तीको बारेमा अलिकति हामी चर्चा गर्छौँ, ताकि तपाईँ यदि अहिले हेल्दी लिभिङको प्लेटफर्ममा नयाँ नयाँ आउनुभएको छ, तपाईँ काम गर्न सुरु गर्दै हुनुहुन्छ भने तपाईँलाई यो समस्याले तपाईँलाई नगाजोस्, यो समस्याको कारणले तपाईँले धेरै धेरै नोक्सान उठाउनु नपरोस्। त्यो कारणले म तपाईँलाई अहिले नै सावधान गराउँदैछु कि कहीँ तपाईँले पनि यस्तै गल्ती त गर्दै हुनुहुन्न। सो आज हामीहरू एक एक, किनकि यो वेस्टिज इनिसिएसन प्रोग्रामको एउटा दिनभरको एउटा ट्रेनिङको च्याप्टर हो, तर त्यो मध्येमा केवल सर्टली 7वटा के के गल्ती हामीले गर्छौँ सुरुवातमै आएर, अनि त्यो गल्तीको कारणले फेरि कैयौँ सालसम्म हाम्रो टाइम वेस्ट भएको हुन्छ, हामी भ्रमित हुन्छौँ, कन्फ्युज हुन्छौँ, अनि त्यसपछि दोधारमा हुन्छौँ, दोमनमा हुन्छौँ। त्यो कारणले फेरि हाम्रो समय वेस्ट हुन्छ। त्यो नहोस् भन्नाले म तपाईँलाई अहिले नै सावधान गर्नको लागि यो 7वटा गल्तीको बारेमा तपाईँलाई एक आम डिस्ट्रिब्युटरले कम्पलसरी प्राय गरिने, यो वर्षौँदेखिको शोधपछि यो डिक्लेयर गरिएको यो 7वटा अलग अलग पोइन्ट छ, यसलाई म तपाईँहरूको अगाडि राख्दैछु। सुरुवात मतलब स्टार्ट गर्दा गर्दै जुन स्टार्टिङ डिस्ट्रिब्युटर छ उसले गर्ने पहिला गल्ती भनेको दोबारा चक्की बनाउनु। दोबारा चक्की बनाउनुको मतलब के हुन्छ भने कहिलेकाहीँ, किनकि हाम्रो सिस्टम पुरा बनी बनाइ छ, भनिन्छ यो डुप्लिकेसीको बिजनेस हो। डुप्लिकेसीको बिजनेस मतलब तपाईँको अपलाइनले जे गर्यो सेम त्यही गर्नु, हुबहु, अरू केही दिमाग लगाउनै पर्दैन। तपाईँले त्यो ठुलो ठुलो लेभल हासिल गर्न सक्नुहुन्छ अनि त्यो लाखौँको इन्कम तपाईँले यहाँबाट लिन सक्नुहुनेछ, हैन? जस्तो उदाहरणको लागि एमबिबिएस पढ्नको लागि एउटा फिक्स कोर्स हुन्छ, यो सालको बच्चाहरूले पनि प्राय प्राय त्यही कोर्स गर्नुपर्ने हुन्छ, अर्को सालकोले पनि त्यही, अर्को सालकोले पनि त्यही, हर बार व्यक्तिले करिब करिब त्यही कोर्स पढ्नुपर्ने हुन्छ, अलिकति केही डिफ्रेन्स हुन्छ। तर कोही बच्चाहरू भन्छ कि न म डिफ्रेन्स पढ्छु अनि डिफ्रेन्स केही कोर्स गरेर एमबिबिएस गर्छु, त्यो सम्भव छैन। हो सेम त्यस्तै डाइरेक्ट सेलिङमा पनि, हेल्दी लिभिङको प्लेटफर्ममा पनि एउटा सिस्टम बनेको छ, त्यो सिस्टमभन्दा बाहिर अलगै केही गर्छु भन्नुभयो भने तपाईँले गर्नुहोस्, तपाईँ स्वतन्त्र हुनुहुन्छ, किनकि तपाईँको कोही पनि बोस छैन यहाँ, तर तपाईँको टाइम वेस्ट हुन्छ, हैन? किनकि आफूलाई यस्तो लाग्छ कि सायद मैले यो जुन सोच्दैछु यो बेस्ट होला, तर त्यो बेस्ट रहन्छ भनेर तपाईँलाई केही सालपछि, केही महिनापछि थाहा हुन्छ, त्यति बेलासम्म तपाईँको समय गइसकेको हुन्छ। सो दोबारा चक्की बनाउनु, किनकि तपाईँलाई थाहा छ दोबारा चक्कीको मतलब दुनियाँमा तपाईँको गाडीको पाङ्रा पनि गोलै, साइकलको पाङ्रा पनि गोलै, हवाईजहाजको पाङ्रा पनि गोलै, रेलको पाङ्रा पनि गोलै। अब तपाईँ भन्नुहुन्छ कि म गोलो पाङ्राले म चल्दिनँ, म चौकोरवाला पाङ्रा बनाउँछु, काम चल्छ? होइन, म त षट्कोणवाला यस्तो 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 टाइपको पाङ्रा बनाउँछु, काम चल्छ? चल्दैन। तपाईँ पेन्टागन बनाउनु, केही पनि बनाउनु, तर काम चल्दैन। किन? किनकि यो सिस्टम हो, किनकि पाङ्रा प्राय गोलै हुन्छ, चाहे त्यो साइकलको होस् चाहे हवाईजहाजको होस्। सो यदि तपाईँ नयाँ टाइपको म बनाउँछु भन्नुभयो भने तपाईँको टाइम वेस्ट हुन्छ, यो सम्भावना हुँदैन, अनि त्यो कारणले तपाईँ सफलतामा फेरि तपाईँ निराश हुनुहुन्छ। सो जुन एक फर्मेट बनेको छ डाइरेक्ट सेलिङको, हेल्दी लिभिङको प्लेटफर्ममा, वेस्टिजको प्लेटफर्ममा जुन एउटा सिस्टम बनेको छ, तपाईँको अपलाइनले जुन तरिकाले तपाईँलाई भनेको छ त्यहीलाई मात्र तपाईँले हुबहु फलो गर्नुभयो भने पनि तपाईँलाई सफल हुनुबाट कसैले रोक्न सक्दैन। सो कहिल्यै पनि आफ्नो दिमाग नलगाइकन तपाईले सिस्टमलाई फलो गर्नुभयो भने तपाईको सफलतालाई सजिलो हुन्छ। तर सुरुवातमा कयौं प्राय प्राय हर डिस्ट्रिब्युटरले यो गल्ती गरेको हुन्छ, आफ्नै हिसाबको सिस्टम बनाउन खोजेको हुन्छ। कसैले पर्चा बाँट्ने, कसैले के गर्ने, कसैले के गर्ने, कसैले नुक्कडमा सामानहरू राखेर बेच्ने, यस्ता कयौं नयाँ नयाँ सिस्टमहरू गर्नुभएको हुन्छ। तर यो आवश्यकता छैन। जो सिस्टम बनाएको छ त्यो सिस्टमलाई फलो गर्नुभयो भने राम्रो हुन्छ। सेकेन्ड गल्ती, attitude of short time attitude। यसको मतलब कि हामी जुवा जस्तो सोच्छौँ डाइरेक्ट सेलिङ बिजनेसलाई। मतलब यो 6 महिना 1 सालभित्र मैले काम गरिहाल्नु पर्यो हैन, मलाई लाख रुपियाँ आओस् 1-2 महिना 6 महिना 1 साल काम गरेर। यस्तो व्यक्तिहरूको एउटा सर्ट टर्मको नजरिया हुन्छ, सर्ट टर्मको एटिट्युड हुन्छ। साथीहरू ध्यान राख्नुहोला, यो एटिट्युड नै गलत एटिट्युड हो। तपाईँले ध्यान राख्नुहोला, समाजमा जसलाई तपाईँ सफल मान्नुहुन्छ, जो पनि समाजमा जसले पनि एउटा सफलता हासिल गरेको छ, चाहे त्यो बिजनेस सानोतिनो बिजनेस हो, चाहे जागिर हो, चाहे कुनै पनि केही पनि उसमा ओभरनाइट कहिले पनि कुनै पनि प्रकारको सफलता प्राप्त हुँदैन। 1 साल 2 सालमा कुनै पनि सफलता प्राप्त हुँदैन। यहाँ तपाईँलाई त थाहा छ, कुनै पनि एक प्रोफेसनल पढाइको लागि तपाईँले 10-12 कक्षा पास गरिसकेपछि पनि कमसेकम 5 सालको त कोर्स नै पढ्नुपर्ने हुन्छ। त्यो पढाइको बिचमा तपाईँको केवल खर्च हुन्छ, केही पनि 1 रुपियाँ पनि आम्दानी हुँदैन। तैपनि त्यसपछि पनि के हुन्छ, ग्यारेन्टी हुँदैन। तैपनि व्यक्तिले प्रतीक्षा गरेको हुन्छ। एक सफल हुने व्यक्तिले आफ्नो एउटा लामो समय, 5 साल मैले कोर्स गर्छु, अर्को 2-3 साल मैले एक्सपिरियन्स लिन्छु, 8 साल 9 साल हुन्छ, त्यसपछि बल्ल मैले चाहे अनुसारको कमाउँछु भनेर उसले त्यो लामो भिजनको साथमा काम गरेको हुन्छ, तब उसले सफलता प्राप्त गरेको हुन्छ। तर डाइरेक्ट सेलिङमा हर व्यक्ति आएको 3 महिनामा नै उसले चेक हेर्न थाल्छ कि मेरो कति आयो, तर कति आयो भनेर हेर्नुभन्दा पहिला मैले कति गरेँ भनेर चाहिँ त्यो चाहिँ हेर्दैन। अहिले त तपाईँको सिक्ने टाइम हो, तपाईँले सिक्नु पनि भएको छैन, हैन। सो सर्ट टाइमको एटिट्युड यदि तपाईँले राख्नुभयो भने तपाईँको यो ठुलो गल्ती हुन जान्छ यो बिजनेसमा असफल हुनुको लागि। अर्को थर्ड गल्ती छ आफूलाई दोषी मान्नु। तपाईँले कसैलाई भन्नुभयो ऊ जोइन भएन, तपाईँको कुरालाई उसले मानेन, अथवा तपाईँसँग ऊ बिजनेस गर्नलाई ऊ सहमत भएन, अब तपाईँ त्यसको दोषी आफूलाई दिनुहुन्छ। ओहो मलाई त आएन, मैले उसलाई भनेको उसले मानेन, मैले सम्झाउन सकिनँ। साथीहरू त्यस्तो होइन, तपाईँ स्वयं नै अहिले बिजनेसमा कति महिना भयो तपाईँलाई, हैन? त्यो यति कम समयमा यत्रो ठुलो लाखौँ इन्कम खडा गर्ने बिजनेसको बारेमा तपाईँले कति जान्नुभयो र तपाईँले कति सम्झाउनु भयो। अनि अर्को कुरो, जसले तपाईँको कुरा मानेको छैन, यो जरुरी छैन कि हर व्यक्तिले बिजनेस गरोस्। कुनै व्यक्ति यहाँ केवल कन्ज्युमर बन्न आएको हुन्छ, कुनै व्यक्ति आफूलाई केही समस्या भएर प्रोडक्ट्स युज गर्न आएको हुन्छ, कुनै व्यक्ति कुनै प्रोडक्ट्स कस्मेटिक्स केही राम्रो लाएर युज गर्न आएको हुन्छ, कोही युजर बन्छ, कोहीले केही केही सामान बेच्छ, कोही केही समयसम्म बिजनेस गर्छ। तर हर व्यक्ति तपाईँले चाहे अनुसार र तपाईँ जस्तै बिजनेसम्यान बनोस् यो जरुरी छैन। तपाईँ कल्पना गर्नु त, तपाईँको आसपासमा जति पपुलेसन छ, जति पनि जनसङ्ख्या होला तपाईँको गाउँमा, त्यो मध्ये कतिजनाले चाहिँ पसल गरेर बसिया छ, कतिजनाले व्यापार गरेको छ भन्नु त? सबैले के व्यापार गर्नु जरुरी छ? किनकि कसैलाई आउँदैन, कसैलाई इन्ट्रेस्ट हुँदैन, हैन? अनि अर्को कुरो के डक्टरी गर्नको लागि, एमबिबिएस गर्नलाई मानव 50 लाख रुपियाँ लाग्छ। जोसँग 50 लाख रुपियाँ के 1 करोड छ के त्यसले कम्पलसरी डक्टरी गरेकै हुन्छ अथवा इन्जिनियरिङ गरेकै हुन्छ? गरेको हुँदैन। किनभने कसैलाई इन्ट्रेस्ट हुँदैन, कसैलाई आउँदैन, कसैलाई तजुर्बा हुँदैन, कसैलाई गर्नै मन लाग्दैन। यो तपाईँको प्रब्लम होइन, यो उसको प्रब्लम हो। सो यदि कसैले तपाईँको कुरा सुनेको छैन, मानेको छैन, यसको मतलब त्यसको दोषी तपाईँ आफू होइन, उसको इन्ट्रेस्टको कुरो हो। यदि अलिकति तपाईँले बस डाइरेक्ट सेलिङमा काम गर्नुको लागि अलिकति आफ्नो आँखामा एउटा स्क्यानर लगाउनु, कुन व्यक्ति बिजनेसको लायक छ अनि कुन व्यक्ति तपाईँको कन्ज्युमर हो, कुन व्यक्ति तपाईँको युजर हो। कुनै व्यक्ति तपाईँको यस्तो हुनसक्छ जसलाई तपाईँले हर महिना एक एक दुई दुई प्रोडक्ट्स तपाईँले बेचिदिनु, त्यसको कारणले तपाईँले आफ्नो कन्सिस्टेन्सी मेन्टेन गर्नु पनि सक्नुहुनेछ। भने ती मध्येबाट कुन चाहिँ व्यक्ति तपाईँको बिजनेसको लागि फिट हो, यो तपाईँले खोज्नुपर्ने हुन्छ। सो कहिले पनि तपाईँको यदि अगाडि कसैले तपाईँको कुरा मानेको छैन, तपाईँसँग जोइन भएको छैन, यसको मतलब त्यो तपाईँको कमजोरीको कारण होइन, त्यो व्यक्तिहरूको आफ्नो स्वतन्त्रताको विषय हो, आफ्नो इन्ट्रेस्टको विषय हो। ऊ तपाईँ जस्तै बन्छ अथवा ऊ म जस्तै बनोस्, यो तपाईँको हातमा छैन। सो तपाईँले केवल बेस्ट मान्छे खोज्ने हो।
जुन मान्छे जुन स्वभावको छ त्यो स्वभावको हिसाबले तपाईँले डिल गर्ने हो। हर व्यक्तिलाई म जस्तै अथवा मैले भने अनुसारै गरोस् भनेर तपाईँले अपेक्षा गर्नु जरुरी छैन। यदि कसैले मानेको छैन भने त्यसमा तपाईँको कमजोरी होइन, त्यो उसको इन्ट्रेस्टको विषय हो। अनि अर्को गल्ती गर्छ असफलतालाई व्यक्तिगत रूपले लिएर कमजोर हुनु, हैन? किनकि सफल हुनको लागि केवल एउटा मात्र कुरो म्याटर राख्दैन। तपाईँको एजुकेसन्स, तपाईँको एटिट्युड, तपाईँको सोच, तपाईँको फ्यामिली ब्याकग्राउन्ड, तपाईँको इकोनोमिक ब्याकअप, तपाईँको सोसियल ब्याकग्राउन्ड, सोसाइटी, हैन, यस्तो कैयौँ चिजहरू हुन्छ, त्यसले तपाईँको सफलतालाई निश्चित गर्छ, हैन। तर हामी चाहिँ के गर्छौँ भने यदि हामी कहीँ असफल भइरहेछौँ भने त्यसलाई हामीले आफूलाई लिन्छ, त्यो व्यक्तिगत, ओहो म नै कमजोर छु, मलाई आउँदैन, म नै गलत रहेछु अथवा मैले केही गर्न सक्दिनँ भनेर यो सम्पूर्ण दोष आफूमाथि लिन्छौँ। अनि त्यसपछि हामी कमजोर हुन्छौँ। अनि कमजोर व्यक्तिले फेरि के गर्छ, हमेसा अर्कालाई ब्लेम गर्छ, हैन? मेरो अपलाइन यस्तो, मेरो डाउनलाइन यस्तो, मेरो छिमेकी यस्तो, मेरो नातेदार यस्तो, मेरो यो कम्पनी यस्तो, प्रोडक्ट यस्तो, प्लान यस्तो, यो मेरो देश नै यस्तो। त्यो व्यक्तिले आफ्नो असफलताको ठिक्रा अरूमाथि फोड्न थाल्छ, हैन? मतलब अरूलाई दोष दिन थाल्छ। कुनै पनि सफल व्यक्तिले कहिल्यै पनि अरूलाई दोष दिँदैन। यदि असफल भएको छ त त्यसको दोष उसले स्वयंमाथि मतलब त्यसको जिम्मेदारी लिन्छ, अनि तर त्यसलाई व्यक्तिगत रूपले लिएर त्यो कमजोर, आफूलाई कमजोर पनि बनाउँदैन। सो साथीहरू ध्यान राख्नुहोला, असफल यदि भइया छ मतलब यसको पछाडि केवल तपाईँ आफू मात्र त्यो कमजोर होइन, तपाईँको आफ्नो कमजोरीको कारणले मात्र होइन, त्यसको लागि कैयौँ म्याटर्स हुन्छ। समयलाई तपाईँले सायद राइट समय नआएको पनि हुनसक्छ, तपाईँले प्रतीक्षा गर्न सक्नुपर्छ। तर सुरुवाती डिस्ट्रिब्युटरले यो पनि गल्ती गरिरहेका हुन्छन्। पाँचौँ गल्ती, बिक्री गर्नबाट पछि हट्नु। किनकि यदि तपाईँलाई कम्पनीले 10% को यदि मार्जिन दिएको छ, रिटेल प्रफिट दिएको छ, यसको मतलब तपाईँले बिल्कुल कहीँ गल्लीहरूमा गएर चोकमा गएर ठिल लगाउनु भनेको होइन। तपाईँले यदि कन्सिस्टेन्सी गर्नुभएको छ, तपाईँसँग केही एक्स्ट्रा प्रोडक्ट छ, मानव फ्ल्याक्स ओइल तपाईँसँग छ, स्पुना छ, क्याल्सियम छ, त तपाईँले यदि सम्भव छ भने एक दुईवटा डिब्बा आफ्नो ब्यागमै राख्न सक्नुहुन्छ। अनि चर्चाको क्रममा कसैलाई न्युट्रिसन प्रपरली भएको छैन, कसैलाई आइरनको कमी छ त तपाईँले स्पुना दिन सक्नुहुन्छ, कसैलाई क्याल्सियमको कमी छ त तपाईँले क्याल्सियम दिन सक्नुहुन्छ, खाएको शरीरमा लागिरहेको छैन त तपाईँले नोनी दिन सक्नुहुन्छ, बार बार कैयौँ औषधि खाएर एकदम ऊ समस्यामा छ उसलाई ज्ञानोदरमा दिन सक्नुहुन्छ। यस्ता यस्ता केही प्रोडक्ट्स तपाईँले बिक्री गर्न सक्नुहुन्छ, जसको कारणबाट तपाईँले एमआरपीमै बिक्री गर्न सक्नुहुन्छ। किनकि एक प्रोडक्ट्स कसलाई दिनुहुन्छ यसको मतलब तपाईँले उसलाई डिस्काउन्ट दिनु पर्दैन, तपाईँले रिटेल प्रफिट लिएर तपाईँले बेच्न सक्नुहुन्छ। त्यसको कारणले तपाईँले तत्काल पनि केही पैसा गेन गर्न सक्नुहुन्छ, जसको कारणले तपाईँको आफ्नो खर्च मेन्टेन हुन्छ भने अनि त्यसपछि तपाईँलाई एउटा सेल्सको पनि प्र्याक्टिस हुन्छ। अनि अर्को कुरो, तपाईँ इक्जाम्पल बन्दै हुनुहुन्छ आफ्नो डाउनलाइनको लागि, त्यो कारणले पनि तपाईँले बिक्री गर्न सक्नुहुन्छ, योबाट पछि हट्नु हुँदैन। अर्को कुरो, तपाईँको सपनालाई मेटाउन खोज्नेहरूलाई तपाईँले महत्त्व दिनुहुन्छ, त्यसको बारेमा तिनीहरूमाथि तपाईँको ध्यान गइरहन्छ, हैन? कैयौँ व्यक्तिहरूले तैँले त गर्न सक्दैन, यो हुन सक्दैन, यस्तो कहीँ हुन सक्छ, यस्तो उस्तो, यस्तो मैले पनि गरेको थिएँ, उसले पनि गरेको थियो, ढिम्काना फलाना यताउता। अलिकति तपाईँले पनि त सोच्न सक्नुहुन्छ, किनकि जुन बिजनेसमा तपाईँको एक रुपियाँ एक्स्ट्रा गएको छैन त त्यसमा अरूले भने जस्तो, किनकि उनीहरूको ब्याड एक्सपिरियन्स थियो होला पहिला, तर अहिले यो बिजनेसको बारेमा त उनीहरूलाई त्यति थाहा भएको हुँदैन नि। पछिल्लो एक्सपिरियन्सको आधारमा यदि एक व्यक्तिको एक्सिडेन्ट भयो गाडीबाट, के अब जिन्दगीभर उसले गाडी चढ्दै नचढ्ने त? उसले चढ्छ। त साथीहरू, तर हामीहरू के गर्छौँ कि त्यस्ता व्यक्तिहरू जसले हाम्रो ड्रिममाथि खेलवाड गर्न खोजेका हुन्छन्, हाम्रो लक्ष्यमाथि खेलवाड गर्न खोजेका हुन्छौँ, उनीहरूलाई हामीले महत्त्व दिन्छौँ। त्यो कारणले हाम्रो सपना पनि उहीँ नै तुइन जान्छ। अनि अर्को छ आफ्नो स्पोन्सरलाई होच्याउने कोसिस गर्नु। कैयौँ साथीहरूले सुरुवाती डिस्ट्रिब्युटर्सले सामान्य एक व्यवहारको क्रममा आफ्नो स्पोन्सरलाई अपशब्द भन्ने, होच्याउने अथवा पीठ पछाडि अरू अरू आफ्नो डाउनलाइनसँग कुरा काट्ने, त यदि यस्तो गर्नुभयो भने, किनकि यथा राजा तथा प्रजा, तपाईँ पनि कसैको स्पोन्सर हुनुहुन्छ। यदि तपाईँले आफ्नो स्पोन्सरको बारेमा नेगेटिभ कुरा गर्नुभयो भने पछि तपाईँको डाउनलाइनले पनि तपाईँको बारेमा नेगेटिभ कुरा गर्छ। सो तपाईँको बिजनेस उठ्नुभन्दा पहिले नै बस्न थाल्छ, तपाईँले बिजनेसमा त्यो सफलता हासिल गर्न सक्नुहुन्न। त साथीहरू, सो यो 7वटा पोइन्टलाई ध्यान राख्नुहोला। यदि तपाईँ सुरुवाती डिस्ट्रिब्युटर हुनुहुन्छ, तपाईँले बिजनेस सुरुवात गर्दै हुनुहुन्छ भने कहीँ तपाईँले यो 7 पोइन्टमध्ये कुनै पोइन्टमाथि त तपाईँले गल्ती गर्दै हुनुहुन्न। यसलाई ध्यान राखेर यदि अगाडि बढ्नुभयो भने तपाईँलाई सफल हुनुबाट कसैले रोक्न सक्दैन। ध्यान राख्नुहोला। यदि सफलतालाई तपाईँले सम्मान गर्नुहुन्छ भने सफलतालाई तपाईँले समय पनि दिनुपर्छ, तपाईँले प्रतीक्षा पनि गर्नुपर्ने हुन्छ। Thank you very much. Thanks for watching. Wish you wealth.